सर्वसम्मतिबाट नेतृत्व समेत चयन भएको सन्दर्भमा निवर्तमान अध्यक्ष लगायत सबैलाई र वर्तमान नवनिर्वाचित अध्यक्ष र सबै पदाधिकारी सदस्यहरू र यो अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्ने सबैलाई, सम्बन्धित सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर यस प्रकारका अधिवेशनहरूको आयोजना गरिराखेको छ। मङ्सिरबाट 4 वर्षे हाम्रो कार्यकाल पुरा हुन्छ। हामीले असोज मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू गरिसक्न भनेर निर्णय गरेका छौँ र चाँडै हामीले महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने छ। हामीले महाधिवेशनका लागि मात्र होइन, आगामी निर्वाचनका लागि, आन्दोलनका लागि, सबै प्रयोजनका लागि हाम्रो सङ्गठनलाई मजबुत र चुस्त दुस्त बनाउनु पर्नेछ। तपाईहरूलाई मैले आज मात्र होइन, हरेक पटक भन्दै आएको छु कि आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ, चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। सङ्गठन आधारभूत कुरा हो। त्यसकारण सङ्गठन, सङ्गठन र सङ्गठन, जबसम्म हामीले सङ्गठन मजबुत बनाउन सक्दैनौँ, जबसम्म अनुशासित कार्यकर्ताहरूको पङ्क्ति निर्माण गर्न सक्दैनौँ, तबसम्म न हामीले आन्दोलन गर्न सक्छौँ न चुनाव जित्न सक्छौँ। त्यसकारण सङ्गठनलाई पहिलो प्राथमिकता दिएर हामी सबै क्रियाशील हुनुपर्छ। मेचीनगर अथवा यो क्षेत्र नम्बर 1 तुलनात्मक रूपमा हाम्रो कमजोर सङ्गठन रहेको क्षेत्र हो, नगर हो। तर हरेक क्रियाकलापमा मेचीनगर अरू नगरभन्दा, अरू क्षेत्रभन्दा कमजोर चाहिँ देखिँदैन, तर मत परिणाममा भने हामीले अपेक्षाकृत सुधार र प्रगति गर्न सकेका छौँ। म यो अधिवेशन चलिराख्दाखेरि हाम्रा यहाँका नेतृत्व तहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अधिवेशन भनेको एउटा नेता छान्ने, नेतृत्व परिवर्तन गर्ने, एउटा समिति निर्माण गर्ने अवसर मात्र होइन। अधिवेशन भनेको विगतका सबल र दुर्बल पक्षहरूको समीक्षा गर्ने अवसर पनि हो। हाम्रो हिजो के के सकारात्मक कुराहरू रहे त यो कमिटीको अथवा यो मेचीनगर पार्टी कमिटीको के के राम्रा कामहरू रहे, के त्यस्तो मजबुत कामहरू गर्यौँ जसले यो पार्टीलाई अगाडि बढ्न अझ मद्दत गर्न सक्छ, त्यसलाई निरन्तरता दिएर लानुपर्छ। र हाम्रा त्यस्ता के कमी कमजोरीहरू भए जुन काम हामीले गर्न सकेनौँ र जसले गर्दाखेरि अथवा त्यस्तो के काम गर्यौँ जसले गर्दाखेरि पार्टीलाई नोक्सान भयो, त्यसलाई नदोहोऱ्याउने, गल्तीहरूलाई सच्याउने र गर्नुपर्ने जुन कामहरू गरियो त्यसलाई आगामी दिनमा गर्ने, सुधार गर्ने, सङ्कल्प गर्ने मौकाको रूपमा यसलाई लिनुपर्छ। त्यसकारण म निवर्तमान अध्यक्ष लगायत सबै साथीहरू र वर्तमान निर्वाचक कार्य समिति र यो नगर कार्य समिति मात्र होइन, यहाँ केन्द्रीय समितिदेखि लिएर जिल्ला, क्षेत्र, प्रदेश तहसम्मका साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैले आत्मसमीक्षा गर्नुपर्छ, हेर्नुपर्छ कहाँ हाम्रो गल्ती कमी कमजोरी भयो, हामीले कुन कुन कामहरू ठिक गऱ्यौँ जसले गर्दाखेरि यो पार्टी बढ्यो, यो पार्टी उठ्यो र आज पनि सयौँ साथीहरू पार्टी प्रवेश गर्नुभएको छ। त्यो साथीहरूलाई यो कामले आकर्षित गर्यो र अझै आकर्षित गर्न बाँकी छ, अब यो यो काम गर्नुपर्छ भनेर तपाईँहरूले सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। यो सङ्कल्प लिने समय हो यो अधिवेशन, समीक्षा गर्ने समय हो यो अधिवेशन।
त्यसको लागि तपाईँहरू सबैलाई म आग्रह गर्छु। आज देश एउटा विशेष परिस्थितिबाट अगाडि बढिराखेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै राजनीतिक पार्टीहरू कुनै न कुनै प्रकारको विवादमा छन्, कुनै न कुनै प्रकारको अभियोग बिहोरिराखेका छन्। आज हामीभन्दा ठुला हौँ भन्ने पार्टीहरू सबै भ्रष्टाचारको अभियोग घेरेर हिँडिराखेका छन्। एउटाले अर्कोलाई गाली गर्दाखेरि पनि म मात्रै भ्रष्टाचारी हो र, हाम्रो पार्टी मात्रै भ्रष्टाचारी हो र, तिम्रो होइन, हामीले मात्रै खाएको छ, हाम्रोले मात्रै खाएको छ, तिम्रोले खाएको छैन भनेर विवाद गरिराखेका छन्। उनीहरूको विवाद त्यसमा छ। र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसलाई भ्रष्टाचारको बारेमा कसैले अभियोग लगाउन सक्दैन, कसैले औँला ठड्याउन सक्दैन। हामी आज नेपालको राजनीतिमा नेपाली जनताले आशा गरिएको, भरोसा गरिएको एकमात्र शक्ति र पार्टीको रूपमा अगाडि आइराखेका छौँ। त्यसकारण यो पार्टीका कार्यकर्ताहरू अनुशासित, मर्यादित हुन जरुरी छ। हामीले राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजीको आन्दोलन मात्र होइन, भ्रष्टाचारको विरुद्धको आन्दोलनलाई पनि सशक्त रूपमा अगाडि बढाएका छौँ। नेपालको राजनीतिमा कुनै एउटा राष्ट्रिय पार्टीले पहिलोचोटि अख्तियारमा गएर उजुरी दर्ता गराएको छ। सबै प्रकारका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू जहाँ नेतृत्व तहको संलग्नता छ, तर अनुसन्धानको नाममा अख्तियारले कर्मचारीहरूलाई मात्रै कारवाही गर्ने र नेताहरूलाई उन्मुक्ति दिने काम गरेको छ। तिनीहरूको पुनः छानबिन हुनु पर्यो भनेर भनेको छ। र अहिले चर्चामा आएका ठुल्ठुला भ्रष्टाचारको काण्डहरू छानबिन गर्न ढिलासुस्ती र उदासीनता अख्तियारले जो देखाइराखेको छ त्यसलाई तीव्रता दिन र प्रभावकारी रूपमा अनुसन्धान गरेर भ्रष्टाचारमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन र राजनीतिक क्षेत्रलाई उन्मुक्ति नदिन हिजो आग्रह गरेको छ। अख्तियारले ठिक ढङ्गले भ्रष्टाचार विरुद्धको आफ्नो कारवाहीलाई अगाडि बढाउँदैन भने हामी देशव्यापी रूपमा यो भ्रष्टाचारको विरुद्ध आन्दोलनमा उत्रिनेछौँ। त्यसकारण म सबै कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, अब यो भ्रष्टाचार विरुद्धको आन्दोलनको लागि पनि आफ्नो ठाउँमा तयारी गर्नुपर्छ। आफ्नो ठाउँमा भएका भ्रष्टाचारहरूको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू उभिनुपर्छ। हेर्नुहोस्, आज केन्द्र, प्रदेश र स्थानीय तहको प्रतिस्पर्धा केमा चलिराखेको छ? भ्रष्टाचार कसले बेसी गर्नेमा, केन्द्रकोले बेसी खाने कि प्रदेशकोले खाने कि अझ त्योभन्दा तलकोले बेसी खाने भनेर प्रतिस्पर्धा चलिरहेको छ। आज केपी ओली सरकारको मन्त्रीहरूका बीचमा प्रतिस्पर्धा चलिराखेको छ, कसले छिटो र कसले धेरै कमाउने भनेर प्रतिस्पर्धा चलिराखेको छ। एक दर्जनभन्दा बेसी मन्त्रीहरूको भ्रष्टाचार काण्डमा कुनै न कुनै प्रकारले नाम आएको छ। आज केपी ओली यी सबै भ्रष्टाचारको संरक्षक छाता जस्तो भएर आरामले बसिराख्नु भएको छ। त्यसकारण अब देशमा भ्रष्टाचारको विरुद्ध कोही पार्टी उभिन्छ र कसैले उभिनुपर्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूले उभिनुपर्छ। मेरो तपाईँहरूलाई आग्रह छ, तलदेखि नै हाम्रो पार्टीमा सुधार जरुरी छ। हाम्रो हरेक कार्यकर्ताले बुझ्न जरुरी छ, यो पार्टी राज संस्था, हिन्दू राष्ट्रको पक्षधर, सङ्घीयताको विपक्षमा उभिएको, सुशासनको पक्षमा उभिएको पार्टी हो। र यो केवल भन्नको लागि मात्र होइन, यो हामी हरेक कार्यकर्ताले आफ्नो आचरणमा देखाउनुपर्छ। त्यसकारण तल्लो तहका कार्यकर्ता साथीहरूलाई समेत म आग्रह गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर अरू पार्टीका नेताहरूले कमाएको जस्तो देखेर यहाँ पनि कुनै दिन मौका पर्यो भने त्यस्तै कमाउला भनेर हिँड्नु भएको छ भने त्यस्तो साथीहरूले छोड्नुपर्छ पार्टी, नबसे हुन्छ। मैले हाम्रो पार्टीभित्रकै अगुवाहरूलाई पनि पार्टीको धेरै बैठकहरूमा, धेरै कार्यक्रमहरूमा भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर जुन मान्यता हामीले अगाडि सारेका छौँ त्यो भन्नको लागि सारेको होइन। त्यसकारण हामी दुई खालका मानिसहरू छौँ पार्टीमा, एउटा सत्तामा अथवा जिम्मेवारीमा बस्ने मौकै नपाएका मानिसहरू एउटा ठुलो पङ्क्तिमा छौँ भने एक थरी गत विगतमा विभिन्न ढङ्गले जिम्मेवारीमा बसेका मानिसहरू छौँ। हिजो जिम्मेवारीमा बस्ने मौका पाएका मानिसहरूले यस्तै हो, सबैले गरेका छन्, अरूले गरेका छन्, त्यस कारणले हामीले पनि छोड्नु हुँदैन अथवा हामीले पनि गर्यौँ भने त्यत्रो ठुलो अपराध हुँदैन भनेर लेनदेनमा सहभागी भइयो होला कसैले। तर हिजो जे भयो भयो, अब उपरान्त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर त्यो मान्यताका साथ अगाडि बढ्छु भनेर पुरानो साथीहरूले पनि सङ्कल्प गर्नुपर्छ। त्यस्तो चुकिसकेका साथीहरूले पनि अब चाहिँ त्यो मौका पाइँदैन है भनेर भनेको छ। अब नयाँलाई त झन् त्यो मौका छँदैछ। त्यसैले सुशासन हाम्रो प्रमुख मुद्दाहरूमध्येको एउटा मुद्दा हो। आज देशलाई ध्वस्त गरेको छ, देशलाई सबभन्दा कमजोर बनाउने कुनै चिज छ भने भ्रष्टाचार। हेर्नुहोस् त, हामीले त बाटो बनाउँदा कमिसन खान्छन्, पुल बनाउँदा कमिसन खान्छन्, भवन बनाउँदा कमिसन खान्छन् भन्ने सुनेको थियौँ, तर आजकल मान्छे बेचेर, नागरिक बेचेर खान थाले। कुन तहमा झरिसक्यो। हामीले त काम गर्दा कमिसन, ठेक्कापट्टामा कमिसन भन्ने सुनेको थियौँ, त्यहाँ निम्बेमत्तो गर्छन् भन्ने सुनेका थियौँ। नेपालका 5वटा ठेकेदारहरूले देश नियन्त्रणमा राखेको छ, उनीहरूले सबलाई पाल्छन् भन्ने सुनेका थियौँ। तर अहिले नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर पनि खाने, भिजिट भिसामा जानेलाई पैसा लिएर पनि खाने, रड सिमेन्टको भाउ बढाएर पनि खाने, कर्मचारी सरुवा गरेर पनि खाने। ल हेर्नुहोस् त, केमा बाँकी? तपाईँहरू धेरैलाई थाहा छैन, अस्ति जुन बेला रड सिमेन्टको आवश्यकता बेसी पर्छ, जुन बेला निर्माणको काम बढ्छ, त्यस्तो बेला रड सिमेन्टको भाउ बढायो। 550, 500 रुपियाँ बोरामा चलिराखेको सिमेन्ट एकैचोटि 850, 900 रुपियाँ पुर्याइयो। 80-85 रुपियाँ भएको रड एकैचोटि 100 भन्दा माथि पुर्याइयो। हामीले सरकारलाई सोध्यौँ, लेखा समितिमा राखेर प्रश्न गर्यौँ, सिमेन्टको भाउ बढ्न, रडको भाउ बढ्नको लागि के कारण छ? कच्चा पदार्थको भाउ बढ्यो कि, बिजुलीको भाउ बढ्यो कि, सरकारको ट्याक्स बढ्यो कि, मजदुरको तलब बढ्यो कि, के कारणले बढ्यो भन्ने कुरा तथ्य चाहिन्छ। अन्यथा यो मूल्य वृद्धि गर्न पाइँदैन भनेर भन्यौँ। न प्रधानमन्त्रीले सुने, न मन्त्रीले सुने कि खरबौँ अरबौँको चाहिँ खेल कमाउनको लागि चाहिँ आज चाहिँ मूल्य वृद्धि गरियो। भनेपछि आज सर्वत्र देशमा गणतन्त्रको नाममा एक प्रकारको लुटतन्त्र चलिराखेको छ। त्यसकारण यो लुटतन्त्रको विरुद्ध हाम्रा कर्तव्यहरू छन्। यो लुटतन्त्रको विरुद्ध कुनै पार्टी र शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरू एकचोटि बलियो खुट्टा टेकेर उभिनुपर्ने बेला भएको छ। मेचीनगर फेरि पनि दोहोऱ्याएर भन्छु, अरू सबै क्रियाकलापमा मजबुत छ, अरू पार्टी सरह छ र पार्टीकै मात्रै तुलना गर्ने हो भने पनि अरू पालिकाहरूसँग कुनै कुरामा कम छैन, तर परिणाममा कमजोर देखिन्छ।
किन त्यस्तो हुन्छ त्यो कुरा पनि समीक्षा गरेर अगाडि बढोस्। म चाहन्छु अब मेची नगरले परिणाम दिनुपर्छ। अगाडि मेची नगरले परिणाम निकाल्ने गरी तपाईहरुले आफ्नो क्रियाकलापहरू सुधार्नुपर्छ। पार्टीमा नयाँ र पुरानो भन्ने हुँदैन। पुराना मानिसहरूले पार्टी जोगाएर राख्यो, आधार बनायो, नयाँ साथीहरू आएर यो उभार आयो। त्यसकारण नयाँ पुरानो सबै मिलेर अगाडि बढ्नुपर्छ। कसैले पुरानोको नाममा नयाँलाई देख्नै नसक्ने र कसै नयाँले पुरानोलाई देख्न नसक्ने होइन। हामी नयाँ पुराना उमेरका हिसाबले पनि युवा र ज्येष्ठ नागरिक सबै मिलेर यो पार्टीलाई मजबुत बनाउनुपर्छ। तर यति कुरा हो कि पुरानो भए भन्दैमा पार्टीमा अरूलाई छेउ पर्न नदिने, पार्टीको विभिन्न जिम्मेवारीमा बस्ने अनि चुनावको बेला चाहिँ काङ्ग्रेस एमालेको भर धाउने, आफ्नो उम्मेद्वारलाई रुवाबासी गराउने त्यस्तो मानिसहरू चाहिँ कमिटीमा बस्नु हुँदैन। त्यो विषयमा चाहिँ अब हामी कडाइ गरेर जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पाएको अवसर र पद चुनावको बेला मारी खाने भाँडो होइन। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यसमा सचेत हुनुपर्छ। र त्यसमा पार्टी अध्यक्षको हिसाबले मैले भन्छु सम्झौता हुन सक्दैन। पार्टीमा पाएको जिम्मेवारीलाई पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ र सक्दिनँ भन्नेले, भ्याउँदिनँ भन्नेले अर्को साथीलाई ढोका खोलिदिनुपर्छ। पद चाहिँ लिइराख्ने तर केही नगर्ने अनि चुनाव आएपछि अभर पार्ने त्यो काम चाहिँ गर्न पाइँदैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, त्यसमा हामी सबैको ध्यान जाओस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो बर्खा सकिँदा नसकिँदै सङ्गठन र आन्दोलनको काम सँगै बढाउनु पर्ने हुनाले अब हाम्रो विशेष तयारीहरू हुनुपर्छ। अब कति साथीहरू भन्नुहुन्छ आन्दोलन किन भएन? आन्दोलन जबसम्म हामीले लाखौँ जनता सडकमा निकाल्न सक्ने अवस्था बन्दैन तबसम्म आन्दोलन निष्कर्षमा पुग्दैन। सबभन्दा आधारभूत कुरा भनेको त जनता नै हो। र हामी के स्पष्ट छौँ भने ठुल्ठुलो परिवर्तन गर्ने हो भने, यो व्यवस्थामै परिवर्तन गर्ने हो भने व्यवस्था परिवर्तन गर्ने माध्यम चाहिँ आन्दोलनै हो। यो कुरामा हामी अलमलमा छैनौँ, आन्दोलनले नै हो। किनभने 2007 सालको परिवर्तन, 2046 सालको परिवर्तन, 62-63को परिवर्तन, नेपालको तिनवटा महत्त्वपूर्ण परिवर्तन चुनावबाट भएको होइन। 7 सालमा राणा राख्ने कि नराख्ने भनेर चुनाव भएको होइन, आन्दोलनबाट राणा शासनको अन्त्य भयो। 2046 सालमा नेपालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको होइन, चुनाव त 36 सालमा भएको थियो। निर्दलीय व्यवस्था नै राख्ने कि बहुदलीय व्यवस्था ल्याउने भन्दाखेरि नेपाली जनताले निर्दलीय व्यवस्था राख्ने भनेर मतदान गरेका थिए। तर 10 वर्ष नबित्दैखेरि आन्दोलन भयो, निर्दलीय व्यवस्था समाप्त भयो र देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यस्तै गरेर 62-63को जुन परिवर्तनको जगमा नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले प्रवेश पायो, त्यो आन्दोलन अथवा त्यो परिवर्तन पनि चुनावबाट भएको थिएन, काठमाडौँ घेरेर भएको थियो। त्यसकारण 62-63को आन्दोलनले स्थापित गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जसका कारण आज देश यो अस्थिरताको शिकार भएको छ, देश दुनियाँमा यस प्रकारको बदनाम राष्ट्रको रूपमा परिणत भएको छ, दुनियाँको भ्रष्ट राष्ट्रको रूपमा परिणत भएको छ र केही राजनीतिक दलहरूको सिन्डिकेटको शिकार भएको छ। त्यसबाट मुक्त गर्न र त्यो व्यवस्थालाई पल्टाउनको लागि पनि आन्दोलन नै चाहिन्छ। आन्दोलनले नै यो व्यवस्था पनि पल्टाउने हो। तर यो आन्दोलनका लागि सङ्गठन चाहिन्छ। त्यसकारण म तपाईँहरू सबैलाई सङ्गठनमा जुट्न आग्रह गर्छु। केही दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विषयमा पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरूलाई धेरै कुरा भन्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदैखेरि दुईटा पार्टी भएर जन्मियो। राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा नभएर एउटै पार्टीको रूपमा आएको भए सायद आज हामीले यो दुर्गति बिहोर्नु पर्दैन थियो। मिल्यो फेरि विभाजित भयो, फेरि मिल्यो फेरि विभाजित भयो। त्यसमा केही प्रवृत्तिले काम गरेको छ। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई मिल्न नदिनुमा आफ्नो सुविधा देख्ने, उनीहरू नमिल्दाखेरि आफूलाई फाइदा देख्नेहरूले सूर्यबहादुर र लोकेन्द्र बहादुरलाई मिल्न दिएन पार्टी खोल्ने बेलामा। त्यो नेपाली अनुहारमा विदेशीका कारिन्दाहरू पनि हुन सक्छ। सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्दलाई मिल्न नदिएकाहरूले पछि पार्टी पटक पटक मिलेपछि पनि पटक पटक विभाजित गराए। सूर्यबहादुरलाई रुवाए, लोकेन्द्र बहादुरलाई रुवाए, पछि पशुपति शमशेरलाई रुवाए, कमल थापालाई रुवाए। अब त्यस्ता प्रवृत्तिहरू अहिले करिब करिब निमित्यान्न अवस्थामा छन्। अवशेषका रूपमा रहेका त्यस्ता प्रवृत्तिले राजेन्द्र लिङ्गदेनलाई पनि के गर्न सकिन्छ कि भनेर कोसिस गर्छ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसैले पनि विभाजनको कल्पना पनि गर्न सक्दैन, पार्टी फुटाउने कल्पना पनि गर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ पार्टीको रूपमा धेरै अगाडि बढिसकेको छ। देशका लाखौं युवाहरूको आशा र भरोसाको केन्द्रको रूपमा यो पार्टी बनिसकेको छ। त्यसकारण अब त्यो कुनै सम्भावना छैन। जो अनुशासन र पार्टी पद्धतिबाट बाहिर जान्छ त्यसलाई अनुशासनको कारवाही हुन्छ र अनुशासनको दायरामा ल्याइन्छ। त्यसबाट कसैले पनि उन्मुक्ति पाउँदैन। र म तपाईँहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु, तपाईँहरू मेरो सबभन्दा ठुलो साथी राजेन्द्र लिङ्गदेनले आजको दिनसम्म कुनै गलत काम गरेर तपाईँहरूको शिर झुकाउने काम गरेको छैन। जसरी आजसम्म राजेन्द्र लिङ्गदेन दृढतापूर्वक गलत कामहरूको विरुद्ध उभिएको छ, त्यसरी नै पार्टीभित्र र बाहिर आउने सबै प्रकारका प्रतिकूलताहरूको सामना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको पहिलो पार्टी बनाएर छाड्ने सङ्कल्प आज तपाईँहरूको अगाडि व्यक्त गर्छु। मेरै नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बनाउँछु। मलाई त्यो विश्वास छ र तपाईँहरू कोही पनि विचलित नहुन तपाईँहरू र तपाईँहरू मार्फत सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्छु। त्यसकारण अब तपाईँहरूले अल्मलिने, भ्रममा पर्ने, केही हुन लाग्यो कि भनेर मन खुम्च्याउनु पर्ने अवस्था छैन। यो पार्टी बन्नको लागि एउटा अनिवार्य काम भइराखेको छ। पार्टी भनेको विचार मिल्नेहरूको हो, नमिल्नेहरूले विचारै नमिलेर विचारै नमिलेका मानिसहरूले एक ठाउँ बस्ने कुरा हुँदैन। त्यसकारण विचार मिल्नेहरू एक ठाउँ बस्छन्, नमिल्नेले पार्टीबाट निस्किनुपर्छ, सक्नेले अर्को खोल्नुपर्छ, विचार मिल्नेहरूले चलाउँछ। विचार मिल्छ तर मान्छे मिल्दैन भने त्यसले कहाँ के गर्नुपर्छ? महाधिवेशन पर्खिनुपर्छ। विचार उही हो, सिद्धान्त उही हो, तर राजेन्द्र लिङ्गदेन मन परेन भने के गर्ने त? महाधिवेशनमा हराउने, अरू बेला अल्झाउने होइन। तर विचारै मिल्दैन भने बाटो कताउने, त्यो कचकच गर्नेहरूले आफूले छुट्याउनु पर्यो के नमिलेको हो।
कचकच गर्नुहुन्न। आज चन्द्र निरौला अध्यक्ष भयो भोलिपल्टबाट कचकच सुरु गर्न पाइन्छ? चन्द्र निरौलाको अवधिसम्म चाहिँ गर्नु पर्यो कि साँच्चै बदमास भयो भने विधान अनुसारको बहुमत प्रयोग गरेर निकाल्नु पर्यो। तर राजेन्द्र लिङ्गदेन पनि आज पार्टीमा ठिक छैन भन्ने लाग्छ भने विधान अनुसारको विधि पुर्याएर निकाल्नु पर्यो, तर काममा अवरोध गर्न पाइँदैन। म तपाईँहरूलाई सोध्छु, 3 वर्ष पुरा भयो तपाईँहरूले पार्टी अध्यक्ष बनाउनु भएको, राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आएपछि पार्टी बर्बाद भयो त? पार्टी बिग्रेको हो त? भन्नुहोस् न त। पार्टी बिगारे मैले? बिगारे? राजेन्द्र लिङ्गदेनको नाम लिँदाखेरि, राप्रपाको अध्यक्षको नाम लिँदाखेरि गाउँ जान तपाईँहरूलाई अप्ठ्यारो छ? अनि ती साथीहरू जो कचकच गर्छन्, अब यो मन्त्रालय लिनु पर्यो अध्यक्षजी, यसमा त धेरै खानु पाइने रहेछ, कमिसन आउँदो रहेछ, यो त छोड्नु हुँदैन भन्छ। त्यस्तो बुद्धिमा हिँड्छु म, हिँडौँ त म। अनि नहिँडेको कारणले म फटा हुने। त्यसकारण म पार्टीभित्र बाहिर दुवै थरीको गलत प्रवृत्तिको विरुद्ध लडिरहेको छु, तपाईँहरूले साथ दिनुहोला। धेरै धेरै धन्यवाद।